नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज चाहिँ हामी जम्मा 5वटा आसना गर्नेछौँ जसले चाहिँ हाम्रो शरीरमा भएको टक्सिन्सलाई निकाल्नको लागि एकदम मद्दत गर्नेछ। यो 5वटा आसना यदि हामीले बिहान 2 ग्लास पानी पिएर गर्छौँ भने हाम्रो शरीरलाई आनन्द र टक्सिन फ्री बनाउन मद्दत गर्दछ। केही पनि समय खर्च नगरी सुरु गरिहालौँ न त। बिहान उठ्न बित्तिकै 2 ग्लास पानी हामी खान्छौँ भने त्यो उत्तम हो र त्यसपछि यदि हामी 5वटा आसना गर्छौँ भने त्यो अति उत्तम हुन थाल्छ। त्यसैले सबैजना म्याटमा आएर हामी दुईटै खुट्टा सँगै राख्छौँ र पहिलो आसना ताडासना, दुईटै हात इन्टरलक गरेर माथि राखौँ, सास लिँदै आफ्नो हिल्सलाई माथि उठाउँ, पाइतालालाई माथि उठाउँ, औँलाको बलबाट मात्र एकछिन बसौँ। यो सबै आसना हामी 7 पटक गर्छौँ। स्थिर ठाउँमा हेरौँ। 1, फेरि आफ्नो पाइताला उठाउँ, आफ्नो औँलाहरूले मात्र स्थिर भएर एउटा ठाउँमा हेरिराखौँ। 3, फेरि माथि गरौँ, एउटा स्थिर ठाउँमा हेरिराखौँ। त्यो गऱ्यो भने हाम्रो शरीर स्थिर हुने धेरै सम्भावना हुन्छ। 4, फेरि माथि। हामी माथि गर्दाखेरि सामान्य सास दिने, सामान्य सास छोड्ने गर्दै गर्छौँ। 5, दुईचोटि फेरि, फेरि माथि आउँ। 6, फेरि उठाउँ, अन्तिम एकचोटि। ताडासनाले यसले पेटको पिरोलिक स्पिन्स्टर मांसपेशीलाई खोली पानी सानो आन्द्राभित्र पठाउँछ। दुईटा हात छोडेर तल आउँ। 7 भएपछि दुईटै खुट्टालाई अलिकति पट्टाउँ, दुईटै हातलाई माथि राखेर औँलाहरू इन्टरलक गरेर दायाँतर्फ झुकौँ तिर्यक ताडासनामा। यो पनि हामी 7 पटक गर्छौँ। एकचोटि दायाँ, एकचोटि बायाँतर्फ। 1, दायाँ जाउँ, एकछिन तल झुकौँ, माथि आउँ र बायाँ जाउँ। 2, दायाँ, माथि आउँ, बायाँ। 3, दायाँ, सास लिँदै माथि, सास फाल्दै बायाँ। 4, सास फाल्दै दायाँ, सास लिँदै माथि, सास फाल्दै बायाँ। 5, फाल्दै दायाँ, सास लिँदै माथि, सास फाल्दै बायाँ। 6, अन्तिम एकचोटि दायाँतर्फ झुकौँ, माथि आउँ, बायाँतर्फ झुकौँ, माथि आउँ। यो तिर्यक ताडासनाले आन्द्राको तहहरूलाई खुम्चाई पानी आन्द्राको तहहरूसम्म पुर्याउँछ। अब तेस्रो आसना कटिचक्रासना। दुईटा हात साइड साइडमा हाल्ने र आफ्नो दायाँ हातले बायाँ कुमतिरलाई ढकाल्ने र आफ्नो बायाँ हात चाहिँ पछाडि हालौँ। सिधा गरौँ। अब अर्को साइड फर्क्यौँ, पछाडिसम्म आफ्नो अगाडिको हातले कुमलाई ढकाल्दै पछाडि। यो एक राउन्ड भयो। आफ्नो दायाँ हात अगाडिबाट लगेर पछाडि ट्विस्ट गर्ने, मोडौँ, फेरि अगाडि आउँ, सास फाल्दै पछाडि मोडौँ अनि अगाडि आउँ। 2। यो गर्दाखेरि खुट्टा नखुम्चौँ, आफ्नो कम्मरको भागबाट मात्र ट्विस्ट गर्ने, बायाँतर्फ। 3। हामी यो पनि 7 पटक गर्नेछौँ। पछाडि जाँदाखेरि चाहिँ हामीले आफ्नो कुमलाई ढकाल्नको लागि त्यही एकचोटि सास लामो लिने अनि सास फाल्दै बिस्तारै कुमलाई पछाडि ढकेल्ने। कटिचक्रासना गर्दाखेरि आन्द्राको मांसपेशीलाई मोडेर अनि त्यसको दबावले पानी तलतिर जान थाल्छ। हामीले जुन चाहिँ त्यो 2 ग्लास पानी खाएर हामीले यो आसनाहरू गर्न थाल्यो भने 7 पटक गर्नको लागि आफ्नो मनमा एकचोटि दायाँतर्फ एकचोटि बायाँतर्फ बिस्तारै गरौँ। घुँडालाई नकुम्चाइकन आफ्नो कम्मरबाट भागबाट अझ पछाडिसम्म आफ्नो टाउकोले पनि पछाडिपटक हेर्न खोजौँ। लास्ट एकचोटि र दुईटा हात तल। अब चौथो आसनाको लागि हामी घुँडाको बलबाट तल म्याटमा आउँछौँ र आफ्नो पेटको बलबाट तल म्याटमा बस्छौँ। दुईटै हात छातीको साइड साइडबाट सास लिँदै आफ्नो छातीलाई माथि उठाउँ, आफ्नो कुइनो अलिकति खुम्चाएर अनि आफ्नो टाउको बायाँतर्फ फर्काउँ। बायाँबाट आफ्नो दायाँ खुट्टालाई हेर्न खोज्ने, त्यसपछि दायाँ हेर्ने, दायाँबाट आफ्नो बायाँ खुट्टालाई माथिदेखि तलसम्म हेर्ने। यो पनि हामी 7 पटक गर्नेछौँ। तल जाउँ, यो भनेको एक राउन्ड भयो। फेरि सास लिँदै माथि आउँ, आफ्नो बायाँतर्फ हेरौँ। बायाँ हेर्दाखेरि आफ्नो दायाँ खुट्टालाई हेर्ने अनि दायाँ टाउको दायाँ फर्काउँदाखेरि आफ्नो बायाँ खुट्टालाई हेर्ने। तिर्यक भुजङ्गासना। सास फाल्दै तल जाउँ, 2 राउन्ड। तेस्रोको लागि बिस्तारै सास लिँदै माथि आउँ। आफ्नो कुम चाहिँ कानभन्दा तल नै हुनुपर्छ, हाम्रो भुजङ्ग आसना जस्तो। टाउको बायाँतर्फ फर्काइरहेछौँ, एकछिन हेरिराखौँ। त्यसपछि दायाँतर्फ फर्काउँ टाउको र बायाँ खुट्टालाई माथिदेखि तलसम्म हेरौँ। सास फाल्दै तल 3, सास लिँदै माथि आउँ, अघि जस्तै बायाँ हेरौँ। त्यसपछि दायाँ। तिर्यक भुजङ्गासनाले इलियोसिकल स्पिन्स्टर मांसपेशीलाई खोली पानी ठुलो आन्द्रामा पुग्न थाल्छ। यो गर्दाखेरि तल जाउँ। 4, फेरि माथि आउँ र बायाँतिर हेरौँ। यो गर्दाखेरि आफ्नो कम्मरतिर तनाव महसुस गर्नुहुन्छ र सास फाल्दै आफ्नो दायाँतर्फ। घाँटीलाई त्यति धेरै तनाव नदिउँ, बिस्तारै तल आउँ। 5, दुईचोटि फेरि माथि आउँ, सास लिँदै आफ्नो बायाँतर्फ हेरौँ, माथिदेखि तलसम्म। आफ्नो कुइनो हल्का खुम्चिरहेको हुनुपर्छ र आफ्नो बायाँतर्फ हेरौँ र याद गरौँ आफ्नो कुम चाहिँ कानभन्दा तल हुनु पर्यो। 6, अब अन्तिम एकचोटि सास लिँदै माथि आउँ र बायाँतर्फ फर्क्यौँ। टाउकोलाई बायाँतर्फ फर्काएर आफ्नो घाँटीमा भएको तनाव महसुस गरौँ र दायाँतर्फ हेरौँ अनि सास छोड्दै तल आउँ। अब एकछिन आराम गरौँ। आफ्नो हातले हत्केलाले दुईटै पाखुरालाई मसाज गरौँ यदि दुखेको छ भने। दुईटै हातको सहायताले माथि आउँ र दुईटै खुट्टालाई मलासनामा राखौँ। पाँचौँ र अन्तिम आसना उदाराकर्षण आसना। आफ्नो दुईटै हत्केला घुँडामा हालौँ र यो पनि हामी 7 पटक गर्नेछौँ। दायाँ खुट्टा घुँडालाई बायाँ खुट्टा नजिकै लग्ने, पैताला नजिकै लगौँ र टाउको चाहिँ पछाडिपट्टि फल्टाउँ बायाँतर्फ। खुट्टालाई फेरि मलासनामा र आफ्नो बायाँ खुट्टालाई घुँडालाई दायाँ पाइतालातिर र टाउको चाहिँ दायाँतर्फ। यो एक राउन्ड भयो। त्यसरी नै आफ्नो बायाँ घुँडालाई तल, टाउको चाहिँ बायाँतर्फ माथि ल्याउँ, बायाँ खुट्टालाई तल भुइँमा, टाउकोलाई दायाँ। जुन खुट्टा चाहिँ हामीले तल राखिरहेको छौँ त्यसको अर्को साइडमा हेर्ने। 2 राउन्ड बिस्तारै आफ्नो दायाँ घुँडालाई तल म्याटतिर लगौँ, सकेसम्म दायाँ खुट्टातर्फ। त्यसै गरी आफ्नो बायाँ खुट्टालाई तल ल्याउँ अनि पछाडि हेरौँ।
3 राउन्ड, 4 राउन्ड अझ गरौँ। दायाँ खुट्टालाई तल हालौँ, पछाडि हेरौँ। यो गर्दाखेरि हाम्रो कम्मरको भागमा एकदमै तनाव महसुस गर्नुहुन्छ र खुट्टामा पनि एकदमै तनाव अनि अलिअलि दुखाइ पनि महसुस गर्नुहुन्छ। यदि तपाईँको घुँडाको समस्या छ भने चाहिँ यो आसना नगर्नुहोला, यसले घुँडालाई धेरै नै प्रेसर दिइरहेको हुन्छ। 4, यो उदाराकर्षण आसना, यसले पाचन अङ्गहरूलाई तनाव दिई ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट कुम्चिने अनि खुल्ने हुन थाल्छ। यो अन्तिम आसना हो यो 5 आसनाको। यो आसना गर्न थालिसकेपछि हाम्रो पेटमा धेरै तनाव अनि हामीले फरक फरक अङ्गहरूमा पानी भित्र पुर्याइसकेको हुन्छ र यो सबैले गर्दाखेरि हाम्रो बडीमा, शरीरमा भएको टक्सिन्सलाई चाहिँ बाहिर निस्किनको लागि एकदमै मद्दत गर्दछ। अब अन्तिम एकचोटि दायाँ खुट्टालाई तल राखेर टाउको चाहिँ बायाँतर्फ माथि ल्याउँ, बायाँ खुट्टालाई दायाँतर्फ लगेर आफ्नो टाउको चाहिँ दायाँतर्फ र बिस्तारै आफ्नो दुईटै खुट्टालाई सिधै आफ्नो शरीरको अगाडि ल्याउँ। खुट्टालाई माथि तल गरौँ, घुँडालाई हामीले घुँडामा धेरै तनाव दिएको हुनाले र आफ्नो पाइतालाई पनि माथि तल गरौँ, साइड साइडमा लगौँ। हल्का हाम्रो हातले नै मसाज गर्दा पनि हुन्छ। धन्यवाद।